श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमो नमः। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितम् अधिमासं तपोनिधे। तब नारद नाम गरेका ऋषिले भन्नुहुन्छ, हे महाभाग, हे तपस्याका खानी हुनुभएका भगवान, त्यस्ता ती वचनलाई सुनेर आफ्नो चरण कमलमा घोप्टिएको अधिमासलाई भगवान हरिले के के गर्नुभयो अनि भगवान हरिले के के भन्नुभयो, यो प्रकारको कुरा मैले सुन्न चाहन्छु भन्दा नारायण भगवानले भन्नुहुन्छ, हे पापरहित हुनुभएका निष्पाप नारद, हरिले जे भन्नुभएको थियो म सोही अनुसार तिमीलाई बताउँदै जान्छु। जब भगवानले भन्नुभयो, नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितम् अधिमासं तपोनिधे। तब नारद नाम गरेका ऋषिले भगवान नारायणलाई बिन्ती बिसाउन थाल्नुभयो, हे तपस्याका खानी भगवान, त्यस्ता ती वचनलाई सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिमासलाई हरि भगवानले के के भन्नुभयो? तब नारायणले भन्नुहुन्छ, हेर नारद, तिमी त पापले के छौ, रहित छौ, तिमी निष्पाप छौ। हरिले जे जे कुरा भन्नुभएको छ म सबै ती वृत्तान्तहरूलाई तिमीलाई सुनाउँछु। हे मुनिहरूमा श्रेष्ठ हुनुभएका नारदजी, तिमी त अत्यन्त प्रकारले धन्य छौ, जसले मलाई यस्तो असल प्रकारको कथानक सोधिरहेका छौ, तिमी त अवश्य पनि धन्य धन्य छौ भनेर नारायण भगवानले भन्नुभयो। त्यस पछाडि नारायण भगवानले भगवानको त्यो वचनलाई सुनाउन थाल्नुभयो। श्री कृष्ण उवाच, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु। त्यतिखेर जहाँ मूर्छित भएको मलमासलाई भगवान हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेको मलमासलाई पखेटाले हम्किन थाल्नुभयो। हावा लागिसके पछाडि उठेको अधिक मासले फेरि पनि भन्यो, हे विभो, मलाई यो कुरा मन पर्दै पर्दैन। तब अधिक मासले भन्दछ, पाहि पाहि जगद्धातः पाहि विष्णु जगदपते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। हे भगवान, अधिक मासले भन्दछ, हे जगतलाई उत्पन्न गर्नेवाला हे भगवान, हे जगतका पति, मलाई हे विष्णु भगवान हजुरले रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, हजुरकै शरणमा मलाई हजुरले कसरी व्यवस्था गरिरहनु भएको छ। यस्तो प्रकारको वचनलाई सुनेर यस्तो भन्दै काँपिरहेको उसलाई त्यसै बारम्बार विलाप गरिरहेको देखेर अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेशहरूले यस्तो प्रकारको वचन बोल्नुभयो। श्री विष्णुर्वाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मां कुरु त्वद्दुःखं दुर्निवार्यं ये प्रतिभाति निरीश्वर। तब भगवानले भन्नुहुन्छ, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण अवश्य हुनेछ। तिमीले कुनै पनि प्रकारको विषाद अर्थात् खेद गर्नु आवश्यक छैन।
हे निरीश्वर ईश्वर, हे निरीश्वर ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर विभिन्न प्रकारबाट निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरा भन्नुभयो। भगवानले भन्नुहुन्छ, वत्सा गच्छ मया सार्धं गोलोकं योगिदुर्लभं यत्रास्ते भगवान कृष्णः पुरुषोत्तम ईश्वरः। तब भगवानले भन्नुहुन्छ, हे बाबु, योगीहरूलाई दुर्लभ अथवा जुन कुरा प्राप्त गर्नका निम्ति योगीहरूलाई पनि दुर्लभ छ, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने एउटा गोलोक छ। तिमी मेरा साथ आऊ, म तिमीलाई जहाँ पुरुषोत्तम भगवान ईश्वर कृष्ण रहनुहुन्छ उक्त स्थानमा तिमीलाई लिएर जानेछु। गोपिका वृन्दमध्यस्थो द्विभुजो मुरलीधर नवीन नीरद श्यामो रक्तपङ्कजलोचनः। गोपिनीहरूको झुण्ड अर्थात् गोपिनीहरूको समूहको बीचमा रहनुभएका, दुई हात हुने, हातमा मुरलीलाई धारण गर्नुभएका, नयाँ मेघको जस्तो श्याम वर्ण हुनुभएका, रातो कमलका समान नेत्र हुनुभएका, शरदकालको पूर्ण चन्द्रमाको जस्तो सुन्दरता समान अति सुन्दर चेहरा हुनुभएका, करोडौं कामदेवताका अथवा करोडौं कामदेव समानका सुन्दरता अथवा त्यो प्रकारको सुन्दर हुनुभएका, मनोहर लीलाका धाम हुनुभएका, पीताम्बरलाई शरीरमा धारण गर्नुभएका, मालालाई भिर्नुभएका, वनमालाले अत्यन्त प्रकारले सिँगारिनुभएका, राम्रा राम्रा प्रकारका रत्नहरूलाई शरीरमा लगाउनुभएका, प्रेमले अत्यन्त प्रकारले सुहाउनुभएका, हेर्दै पनि दिव्य स्वरूप देखिने भक्तवत्सल अर्थात् भक्तहरूलाई दया गर्ने भगवान, जो कस्तुरी र केसर मिलेको चन्दनलाई शरीरमा पोत्नु भएको, शरीरमा धारण गर्नुभएको, वक्षस्थलमा श्रीवत्स चिन्ह हुनुभएको, चमचम चम्किने कौस्तुभ मणिले सुसज्जित हुनुभएको, त्यस्तै गरी उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएका किरीट अर्थात् कुण्डलहरूलाई कानमा धारण गर्नुभएको, कानमा पहिरिएका कुण्डलहरूले अत्यन्त प्रकारले प्रकाशमान हुनुभएका, रत्नहरूले बनाएका सिंहासनमा आनन्दसँग निवास गर्नुभएको, त्यस्तै गरी पार्षद अर्थात् अङ्गरक्षकहरूद्वारा वरिपरिबाट घेर्नुभएको उहाँ नै पुराण पुरुषोत्तम परम ब्रह्म हुनुहुन्छ। उहाँ सर्वतन्त्र पनि हुनुहुन्छ, त्यस्तै गरी उहाँ स्वतन्त्र पनि हुनुहुन्छ। सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सारा ब्रह्माण्डको आधार पनि हुनुहुन्छ। उहाँभन्दा श्रेष्ठ यो संसारमा कोही पनि छैन। उहाँ त श्रेष्ठ भन्दा पनि अत्यन्त प्रकारले श्रेष्ठ हुनुहुन्छ। नारायण भगवान जो पुरुषोत्तम नाम गरेको भगवान हुनुहुन्छ। निरीहो निर्विकारश्च परिपूर्णतम प्रभो प्रकृतेः पर ईशानो निर्गुणो नित्य विग्रह। भगवान कस्तो हुनुहुन्छ भने निष्पृह हुनुहुन्छ, भगवान निर्विकार पनि हुनुहुन्छ, भगवान अत्यन्त तरिकाले परिपूर्णतम हुनुहुन्छ। त्यस्तै गरी भगवान यो सांसारिक माया जालबाट छुट्टै हुनुहुन्छ, अर्थात् माया र मोहभन्दा भिन्न हुनुहुन्छ। अनि उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ, दुर्गुणहरूबाट रहित हुनुहुन्छ, नित्य शरीरी अर्थात् अविनाशी र सधैँ अजर र अमर पनि हुनुहुन्छ। त्यहाँ हामी दुवैजना जाउँ, उही नै भगवान श्रीकृष्ण भगवानले तिम्रो सारा दुःखलाई नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुहुन्छ, यस्तो प्रकारको वचनलाई भनेर अधिमासलाई हातमा समातेर बिस्तारै बिस्तारै डोर्याउँदै अथवा हातमा समातेर अगाडि बिस्तारै डोर्याउँदै डोर्याउँदै हरि भगवान गोलोक जानका लागि प्रस्थान गर्नुभयो। उहिले प्रलयको बेला अज्ञानरूप महान अन्धकारलाई ध्वंस अर्थात् नाश गर्ने हुनुभएका ज्ञानरूप बाटोलाई उजिल्याउँदै केवल संसारमा ज्योति र प्रकाश, सुन्दर प्रकारको ज्योतिलाई प्रदान गर्नुभएका र ज्योतिको स्वरूप हुनुभएका, जुन करोडौं सूर्यको जस्तो कान्ति हुनुभएको, नित्य र स्थायी हुनुभएको, असङ्ख्य पार नपाइसक्ने, पारलाई भेट्टाउनै नसकिने र विश्वको कारण हुनुभएका भगवान, जसको तेज स्वेच्छामय विभु को नै सबैभन्दा ठुलो ज्वाजल्यमान उज्जवल ऐश्वर्य पनि हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोकहरू विराजित रहेका छन्, त्यस्तै गरी त्यस तीन लोकमाथि नै भगवान अविनाशी कहिले नाश नहुने ब्रह्म जस्तै गोलोक पनि विराजमान रहिरहेको छ। त्रिकोटि योजनायामो विस्तीर्णो मण्डलाकृतिः तेजः स्वरूप सुमहद रत्नभूमिमया पर। त्यो गोलोक कस्तो छ भने 3 करोड योजनमा फैलिएको चाक्लो रहेको छ, जसको आकार मण्डलाकार अर्थात् गोलो स्वरूपमा रहेको छ, जो विभिन्न प्रकारले चम्किने विशाल तेजको राशि जस्तो स्वरूप भएको छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नले भूमिमा सजी सजाव भएको छ, जो योगीहरूले सपनामा पनि देख्न सक्दैनन्, तर विष्णुका भक्तहरूले भने सजिलै पार पनि पाउन सक्छन् र त्यो स्थानलाई भेट्न पनि सक्छन्, जान पनि सक्छन् र सपनाको समयमा पनि यसलाई दर्शन गर्न सक्छन् गोलोकलाई, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अडाइराख्नु भएको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आधी व्याधि बुढ्याही मृत्यु शोक र भयबाट पूर्ण रूपले नितान्त रहित छ। असल असल रत्नहरू जडिएका असंख्य मन्दिरहरूले जो क्षेत्र अति सुमनोहर पनि देखिएको छ। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै उत्रै अति विशाल अति मनोहर शिवलोक रहेको छ। 1 करोड योजन फरक र मण्डलाकार वैकुण्ठ लोक छ, जहाँ सुन्दर र चम्किला पहिला लुगाहरू लगाएका वैष्णव सन्तहरूको निवास हुने गर्दछ। त्यहाँ रहने सबै पुरुषहरू शङ्ख, चक्र, गदा र पद्मलाई धारण गरेका हुन्छन् र साथैमा लक्ष्मी साथैमा रहेका चतुर्भुज जो चार हात हुनेवाला हुनुहुन्छ। त्यहाँ रहने पुरुषहरू सबै पुरुषहरू शङ्ख, चक्र, गदा, पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज हुनेवाला छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नुपुर पाउमा र मेखलालाई पनि धारण गरिरहेका छन्। वामेन शिवलोकश्च कोटि योजन विस्तृतः लयशून्यश्च सृष्टौ च पार्षदै परिवारितः। त्यस गोलोकको बायाँतिर एउटा शिवलोक छ। त्यो शिवलोक यो 1 करोड योजनमा फैलिएको छ र यो लय शून्य अर्थात् कहिले पनि प्रलय नहुने प्रकारको छ। अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अर्थात् अङ्गरक्षकहरूले विभिन्न प्रकारबाट सुरक्षित छ र वरिपरिबाट घेरिएको पनि छ। त्यस्तै गरी जहाँ शिवजीका गणहरूको निवास रहन्छ ती सबै गणहरू जिउभरि खरानीलाई दलेर अनि नागका सर्पका जनै र मालालाई लगाएर बसिरहेका छन्। आधा चन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र पट्टिस भनेको दामलौलाई हातमा लिएका एवं साराका साराले शिरमा गङ्गालाई अडाएका अत्यन्त सुरा, अत्यन्त मजबुत, अत्यन्त हेर्दामै साहसी लाग्ने मानव शिवजी नै जस्ता जताततै जितुवाहरू पनि रहेका छन्। शिवजीका गणहरू वरिपरि निवास गरिरहेका छन्। गोलोकको भित्र अत्यन्त एउटा सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो पनि रहेको छ र हर हमेसा परमानन्दको कारण पनि रहेको छ। जब योगीहरूले योग प्राप्त भएको भित्र ज्ञानरूपी दिव्य आँखाले, ज्ञानरूपी दिव्य चक्षुले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको जुन ज्योति बलिरहेको छ त्यही ज्योतिको नै ध्यान गर्ने गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नील कमलको फुलको पत्रको जस्तो शोभा भएको, श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तो आँखा भएको, सनैभरि करोडौं शरद पूर्णिमाको पूर्ण चन्द्रमा जस्तै शोभा भएको अथवा चन्द्रमाको जस्तै शोभायमान मुख अर्थात् चेहरा भएको अनि करोडौं करोडौं कामदेवको समान सुन्दरताको लीला चरित्रको अति राम्रो धाम, अति राम्रो स्थान भएको। द्विभुजं मुरली हस्तं सस्मितं पीतवाससं श्रीवत्स वक्षसं भ्राजद कौस्तुभेन विराजितम्।
दुई हात हुनुभएका, हातमा मुरली लिइरहनुभएका, मुस्कुराइरहनुभएका, समस्त पापहरूलाई नाश गरिदिने पीताम्बर वस्त्र अर्थात् पहेँलो वस्त्रलाई धारण गर्नुभएका, श्रीवत्स चिन्हले छातीमा शोभित हुनुभएका, चमक्क चम्किने कौस्तुभ मणिहरूले अत्यन्त प्रकारले शोभिनुभएका, करोडौं करोड असल असल रत्नहरू जडिएका, चमचमाउँदा किरीट र कुण्डलहरूको चहकिला अनि रत्नहरूद्वारा निर्माण भएको सिंहासनमा बसेका, जङ्गलका अथवा विभिन्न प्रकारका सुन्दर फूलका मालालाई धारण गर्नुभएका जो श्रीकृष्ण नामधारी प्रभु हुनुहुन्छ, उहाँ नै पूर्ण ब्रह्म स्वरूपमा हुनुहुन्छ, उहाँ नै वास्तवमा पूर्ण ब्रह्म हुनुहुन्छ। जो भगवान पूर्ण ब्रह्म श्रीकृष्णले आफ्नो इच्छाले नै के गर्नुहुन्छ, संसारलाई नचाउनुहुन्छ, संसारलाई चलाउनुहुन्छ। सबै सृष्टिका मूल कारण भगवान नै हुनुहुन्छ, सबैका आधार आड पनि र भरोसा पनि भगवान नै हुनुहुन्छ। परभन्दा पनि पर अर्थात् अत्यन्त प्रकारले अति श्रेष्ठ पनि हुनुहुन्छ। जो कस्ता हुनुहुन्छ भन्दा किशोर वयसं सस्वद गोपवेश विधायकं कोटि पूर्णेन्दु शोभाढ्यं भक्तानुग्रहकारकं। जो भगवान 12 वर्षको उमेरको हुनुहुन्छ, जो निरन्तर गोठालाहरूको अथवा निरन्तर गोठालाको वेशभूषालाई धारण गरिरहनुहुन्छ, करोडौं पूर्णचन्द्रको शोभाले जो भगवान परिपूर्ण हुनुहुन्छ, अर्थात् जो भक्तलाई अत्यन्त प्रकारले दया गर्नुहुन्छ, भक्त उपर अत्यन्तै भगवान दयालु पनि हुनुहुन्छ र भगवान विभिन्न प्रकारका विकारहरूबाट भिन्न हुनुहुन्छ अनि सबै संसारको स्वामी हुनुहुन्छ। रासमण्डलको बीचमा बस्नुभएको छ, शान्त स्वरूपका हुनुहुन्छ, रासलीलाका स्वामी हुनुहुन्छ। त्यस्तै गरी भगवान गोलोकवासी पनि हुनुहुन्छ। सबै प्रकारका मंगल कार्यहरूको स्वरूप भगवान हुनुहुन्छ, जो मंगल कार्यहरूलाई गर्नका निम्ति अत्यन्तै सिपालु हुनुहुन्छ। त्यस्तै गरी यो संसारका मंगलका पनि मंगल, परमानन्दका राजा, सत्यका स्वरूप हुनुभएका, कहिल्यै पनि ननासिने अव्यय अर्थात् विकार रहित अर्थात् कहिले पनि नघट्ने समस्त सिद्धहरूका पनि स्वामी, सम्पूर्ण सिद्धिका अथवा सम्पूर्ण प्रकारका सिद्धिका स्वरूप हुनुभएका, सबै प्रकारका सिद्धि दिने मायाले रहित हुनुभएका ईश्वर जो भगवान सर्वशक्तिमान हुनुहुन्छ र जो विभिन्न प्रकारका खराब गुणहरूबाट भिन्न हुनुहुन्छ र नित्य शरीरलाई धारण गरेर सधैँ अजर अमर भएर बसिरहनुहुन्छ। आद्यं पुरुषमव्यक्तं पुरुहोतं पुरुष्टुतं नित्यं स्वतन्त्रमेकं च परमात्मा स्वरूपकं। भगवान आदि पुरुष हुनुहुन्छ, अव्यक्त अर्थात् जसै तसैले जुनसुकै व्यक्तिहरूले भगवानलाई देख्न पनि सक्दैनन्। भगवानका अनेक प्रकारका नामहरू पनि छन्, अनेक प्रकारका कुराहरूद्वारा भगवानलाई स्तुति गरिन्छ। जो नित्य स्वतन्त्र हुनुहुन्छ, जो एकमात्रै हुनुहुन्छ, अर्थात् भनौँ जो शान्त स्वरूपलाई धारण गर्नुभएको छ, भक्तहरूलाई पनि शान्ति दिनमा अत्यन्त प्रकारले लागिरहनु भएको छ। यस्तो यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव अर्थात् विष्णु भक्तहरू हमेशा जुन भगवानलाई ध्यान गर्दछन्, यस्ता प्रकारको अति उत्तम स्वरूपलाई धारण गर्ने भगवान उही एक आनन्दकन्द भगवान श्रीकृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै यस्ता प्रकारले भन्दै जाँदा यो अधिक मासलाई भनेर तब भगवान सत्व स्वरूपी विष्णुले त्यो अधिक मासलाई साथमै लिएर उसैका साथमा तुरन्तै धेरै प्रकारका भक्तहरूले घेर्नुभएका परब्रह्मको जुन नाम हुनुभएका गोलोकमा भगवान त्यहाँ पुग्नुभयो त्यो अधिक मासलाई लिएर। तत्पश्चात तब सुतजीले भन्नुहुन्छ, इति र इत्यागिरमात सत्क्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनि जगादवाक्यं विधिजो महोत्सवाज शुश्रूषुरानन्द निधेर्न वा कथा। यही कुरालाई सुतजी महाराजले बताउँदै जानुभएको छ। यति कुरो कहेर नारदबाट सत्कारलाई प्राप्त गरेर मुनीश्वर नारायण चुपचाप रहिसके पछाडि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ प्रकारका कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारदले पनि उत्कण्ठापूर्वक वाक्यलाई बोल्न सुरु गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णु र गोलोक गमनम नाम पञ्चमो विश्राम। नारायण हरि हरि। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।